विराटनगर एउटा महानगरपालिका हो हैन। महानगरपालिका भइसकेपछि यहाँ धेरै करहरू पनि त आखिर नेपाल सरकारले लगाएकै छ। र त्यो करको चाहिँ अलिकति राम्रो सदुपयोग होस् भन्ने म चाहन्छु। र यसमा मलाई के लागिरहेको छ भने जस्तो यो हाम्रो सडकहरू है, बाटाघाटाहरू होइन, यता यहाँ भित्रभित्रका हेर्दाखेरि सडकको दुई साइडमा तपाईँको कतै झारहरू जङ्गलहरू पलाइराखेको छ, त्यो उखाडिएको छैन, खाल्टाखुल्टीहरू पुरिएको छैन।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। अधिकांश स्थानीय तहले असार 10 गते बजेट ल्याउँदैछ, कस्तो बजेटको अपेक्षा गर्नुभएको छ?
मेरो नाम महेन्द्र बहादुर खड्का, अधिवक्ता, विराटनगर। स्थानीय सबै कुराको पूर्वाधारको जग भनेकै स्थानीय निकाय हो। स्थानीय निकायले सर्वप्रथम त यो के अरे कर पनि स्थानीय निकायमा नै जम्मा हुन्छ। स्थानीय निकायले स्थानीय आफ्नो निकायभित्रको विकासको लागि चाहिँ जोडबल लाउनुपर्छ। बजेट ल्याएर मात्रै हुँदैन, त्यो बजेटलाई सही सदुपयोग गर्नुपर्छ। जस्तो गरेर स्थानीय निकायहरूमा के छन् भने अहिले बाटोघाटोको समस्या छन्, खानेपानीको समस्या छ। अब बाटो बनेका ठाउँमा आफ्नो एरियाभित्र जुन बाटोहरू बनेका छन्, बनेका ठाउँमा भत्केका छन्, काहीँ खाल्डा परेका छन्, काहीँ चाहिँ बिचमा उठेका छन्, तिनीहरूलाई तुरन्त मर्मत गर्नुपर्छ। अनि नालाहरू फोहोर भएका छन्, रोडमा पानी जमेको हुन्छ, त्यो पानी नालातिर जाने निकास दिनुपर्छ।
नमस्कार, म विनोद बसु भट्टराई, म एडभोकेट हो नेपाल बार काउन्सिलबाट। डकुमेन्ट ट्रान्सलेसनहरू, नोटरीको कामहरू पनि म गर्छु विदेश जानेको लागि। र खुसी लाग्यो नगरपालिकाबाट बजेट आउँदो रहेछ। र मलाई एउटा खड्किएको कुरा के छ भने विराटनगर एउटा महानगरपालिका हो होइन। महानगरपालिका भइसकेपछि यहाँ धेरै करहरू पनि त आखिर नेपाल सरकारले लगाएकै छ। र त्यो करको चाहिँ अलिकति राम्रो सदुपयोग होस् भन्ने म चाहन्छु। र यसमा मलाई के लागिरहेको छ भने जस्तो यो हाम्रो सडकहरू है, बाटाघाटाहरू होइन, यता यहाँ भित्रभित्रका हेर्दाखेरि सडकको दुई साइडमा तपाईँको कतै झारहरू जङ्गलहरू पलाइराखेको छ, त्यो उखाडिएको छैन, खाल्टाखुल्टीहरू पुरिएको छैन, अनि पानीको पाइपहरू बिछाउँदाखेरि खनिएका ठाउँहरू पुरिएका छैनन्। कहिलेकाहीँ त्यो ढलवालाले पनि त्यो रिङहरू निकाल्दाखेरि खनिएको छ, त्यो पनि राम्रो पुरिएको छैन होइन। अब त्यो चाहिँ के छ भने चट्ट सबै लेभल मिलाएर होइन, जहाँ लेभल मिलाएको छैन त्यहाँ पनि लेभल बनोस्, आखिर यहाँ बजेट त भइ नै हाल्छ, त्यसको सदुपयोग होस् भन्ने म चाहन्छु होइन। र अर्को कुरो के छ भने यो जहाँ जहाँ यो सडकहरू जस्तो निर्माणको लागि जो ठेक्काहरू लगाइन्छ नि, अलिकति नगरपालिकाको पनि अलिकति रेखदेख राम्रो नपुगेको हो कि कसरी के हो होइन, अलिकति त्यो राम्रो भइरहेको मैले देखिनँ। र यो कुचिकारहरू जुन हुन्छ नि, महानगरपालिका भनिसकेपछि त कमसेकम यो झाडु बढारू गर्नेहरू त टोल टोलमा पुग्नुपर्ने हो, ड्रेसलाई युनिफर्म लगाएका मान्छेहरू दैनिक त्यसको चाहिँ सफा होस् होइन, ट्राफिक व्यवस्थापन राम्रो होस् होइन, ट्राफिकलाई पनि उचित टकटक व्यवस्था गरियोस् र फोहोर पार्न नदिइयोस् होइन, ठाउँ ठाउँ तपाईँको सिसी क्यामेराहरू राखियोस् होइन, फोहोर गर्नेहरूले फोहोर गरिदिइराखेको हुन्छ, कहिले कतिखेर आएर फ्याँकिदिन्छ त्यहाँ फोहोर सडकमा होइन, त्यो सफाइ होस् भन्ने म चाहन्छु।
ए हजुर, म अधिवक्ता राजेन्द्र कुमार सुनुवार। यो वास्तवमा के छ भने जनताहरूलाई अरू धेरै चिज चाहिएको छैन, खास गरी चाहिँ स्वास्थ्य, शिक्षा, यो दुईटा कुरो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यसैलाई चाहिँ फोकस गरेर केन्द्रीकृत भएर चाहिँ यदि बजेट आयो भने त्यो अत्युत्तम हुन्छ। जस्तो के भने स्वास्थ्यको लागि चाहिँ अब अहिले जुन अब यो प्राइभेट अब हस्पिटलहरूकोमा चाहिँ जुन स्वास्थ्य बिमाहरू पनि कटौती भएको भनेर चाहिँ त्यसले चाहिँ मानिसमा चाहिँ एक किसिमको नेगेटिभ किसिमको सोचहरू चाहिँ पैदा भइरहेछ। वास्तवमा यसलाई चाहिँ सच्याएर त्यसलाई अझै चाहिँ त्योभन्दा राम्रो सुविधा हुने गरी चाहिँ गाउँ गाउँमा अब प्रत्येक ठाउँमा जहाँबाट पनि चाहिँ सुविधा लिन सकिने, बिमाको सुविधाहरू अझै बढी लिन सकिने, औषधिहरू पनि पर्याप्त मात्रामा गुणस्तरीय औषधिहरू समेत लिन सकिने गरी चाहिँ व्यवस्था गर्न सकियो भने अत्यन्त राम्रो हुन्छ।
यस सन्दर्भमा म पहिला मेरो परिचय चाहिँ अधिवक्ता पिकम राई हो। अब अहिलेको नेपाल सरकारको चाहिँ निर्णय बमोजिम स्थानीय निकायमा आउने बजेट चाहिँ पहिलेको सरकारहरूले पठाउने भन्दा राम्रो किसिमको एउटा विकास बजेटहरू अब यसलाई चाहिँ हेर्दाखेरि यो चाहिँ अब विकास चाहिँ हुन्छ नै भन्ने विश्वास चाहिँ जनमानसमा छ। अनि यो बजेट पनि आउँछ नै भन्ने विश्वास जनमानसमा छ, किनभनेदेखि जे भन्छ त्यो अहिले चाहिँ अहिलेको सरकारले गरेर देखाउँदैछ। त्यही कारणले गर्दाखेरि अब विगतको चाहिँ सरकारले गरेको कार्यभन्दा यो अहिलेको हाल सरकारले गरेको कार्य चाहिँ प्रभावकारी र आकर्षक र चाहिँ विश्वासयोग्य र भरपर्दो जनविश्वासमा यो कुरो देखिएको छ।
म सुशील पौडेल समाजसेवीको रूपमा अहिले यहाँ छु। अहिले राधारमण मन्दिर निर्माण कमिटीको अध्यक्ष पनि हुँ। मेरो क्षेत्र धर्म र सामाजिक नै हो र यो बजेटको सिलसिलामा मैले भन्नुपर्दाखेरि यो शिक्षा, स्वास्थ्य, बाटोघाटो आदिको चाहिँ व्यवस्थित हुनु पर्यो हैन। मुख्य रूपमा त्यसमा फोकस राखेर चाहिँ बजेट निर्माण हुनुपर्छ। अब अहिले जुन चरित्र देखिएको छ यो चाहिँ बजेट चाहिँ राखिदिने, त्यसलाई निकासा चाहिँ नगरिदिने, त्यो परिपाटीको अन्त हुनुपर्छ। र हामीले पनि के विचार गर्नुपर्छ, हामीलाई पनि के महसुस हुनु पर्यो भने स्थानीय स्तरको बजेटले हामीलाई चाहिँ सम्बोधन गरेको छ, हाम्रो समृद्धिका लागि सम्बोधन गरेको छ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नु पर्यो जस्तो मलाई लाग्छ।